नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो नेपाल अनि म छु तपाईँको आफ्नै साथी हरि र तपाईँलाई हाम्रो नेपालमा धेरै धेरै स्वागत छ। आज हामीसँग हुनुहुन्छ हिमाली क्षेत्रमा लामो समय बिताउनु भएका नेपाली जडीबुटी, यार्सागुम्बा, शिलाजीत र विभिन्न जडीबुटीहरूको खोज अनुसन्धान र बिक्री वितरणमा लाग्नुभएका जुम्ला सिन्जाका बसन्त बिटुला हुनुहुन्छ।
दुईटा।
उहाँसँग रहेर चाहिँ म कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बसन्तजी, हाम्रो नेपालमा तपाईँलाई धेरै धेरै स्वागत छ।
हेलो, अनि मेरो नाम बसन्त बिटालु। नमस्कार तपाईँहरूलाई। के भन्न चाहन्छु भने मैले अलिकति हिमाली जडीबुटीको लागि अलि खोज खबरमा तपाईँको कुराकानी गर्दैछु। अनि तपाईँको इन्जेक्सन यताउता लिएर तपाईँको जस्तै शिलाजित, केसर, हिङहरू, यार्सागुम्बाहरू होइन, थुप्रै अब जतातता मिल्दैन, तपाईँको सिजनमा ट्याक्कै मिल्छ। त्यो सिजनमा गएपछि तपाईँको टिपेर।
सिजनका जडीबुटीहरू तपाईँ बिक्री वितरण गर्नुहुन्छ।
हजुर।
अनि हिमाली क्षेत्रमा लाग्नु भएको कति वर्ष भयो?
करिब 2 वर्ष भयो व्यापार बिजनेसतिर गरेको।
भनेपछि यो तपाईँले अहिले कुन कुन जडीबुटीहरू बेच्दै हुनुहुन्छ, खोज अनुसन्धान गर्दै हुनुहुन्छ?
खोज अनुसन्धान तपाईँको शिलाजित, केसर, हिङ, यार्सागुम्बाहरू खोज अनुसन्धान जान्छु।
ए यो अनि यो यार्सागुम्बा, शिलाजीत अनि यार्सा जुन भन्नुभयो नि, तिनीहरूको विशेषताहरू केसरी भन्नुभयो होइन,
केसर, शिलाजित।
शिलाजीत यिनीहरूको विशेषता के हो, कस्तो रोगलाई निको पार्छ, एक एक गरी चाहिँ हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
शिलाजितले जस्तो घुँडा दुख्दा, कम्मर दुख्दा, जिउ दुख्दा शरीरलाई एकदम फिटनेस गर्ने चिज हो शिलाजित। पानीसँग चनाको दाना जति हालेर खानुपर्छ। जस्तै केसर भने पनि तपाईँको आँखाको ज्योतिदेखि लिएर खुट्टाको नुखदेखि लिएर ठिक गर्छ त्यसले होइन। जस्तो हिङले जस्तो पाचन शक्तिको लागि, लिभरको लागि, सर्दी जुकामको लागि ठिक गर्छ। ऊ दाल सब्जीहरूमा पर्छ, खानेकुराहरूमा पर्छ, हुँदा त सबै कुराहरू खानेकुरामा पर्छ। त्यसमा पनि तपाईँको फरक फरक तपाईँको फाइदा गर्छ।
अनि तपाईँको यार्सागुम्बा,
यार्सागुम्बा पनि तपाईँको त्यस्तै हो, तपाईँको दुधसँग, हनीसँग, पानीसँग भिजाएर रोमसँग, खुकुरी रोमसँग खान सकिने चिज हो।
यो यार्सागुम्बाले चाहिँ कस्तो रोगहरू निको पार्छ, यसको महत्त्व चाहिँ बारेमा भनिदिनुहोस् न।
यार्सागुम्बाले जस्तै ठुल्ठुलो रोगको लागि ठिक गर्छ सर। अब जस्तै अहिले भर्खरै भर्खरै तपाईँको अब चाइनाले पनि तपाईँको उहाँको उमा गर्दै तपाईँको जडीबुटी किन क्यान्सरको दबाई बनाइरहेछ अहिले, तपाईँहरूले पनि अब थाहा होला है। अब हामीले पनि सुनेको अनुसार किनकि बन्दैछ त्यो यार्सागुम्बा भनेको क्यान्सर, टिबी, सुगर, पाइल्स, पथरी, प्यारालाइज समेत रोगलाई समेट्छ, त्यसले हटाउने मेटाउने काम गर्छ।
भनेपछि यो अहिले नेपालमा खपत हुन्छ कि वैदेशिक क्षेत्र विदेशमा खपत हुन्छ यार्सागुम्बा, यो जति पनि जडीबुटीहरू?
स्वदेशदेखि विदेशसम्म तपाईँको खोजी खबरमा हुन्छ।
यो यार्सागुम्बा निकाल्नलाई धेरै गाह्रो हुन्छ, धेरै जोखिम हुन्छ भनिन्छ नि, यो के हो वास्तविकता यो यार्सागुम्बाको बारेमा?
यो सर किनकि 12 महिनापछि मिल्यो, 6 महिना वनस्पति, 6 महिना किरा हुन्छ।
यो किरा भएको बेला टिप्ने कि वनस्पति भएको बेला टिप्ने?
यो वनस्पति भइसकेपछि हामी गाउँबाट गएर ठ्याक्कै त्यो सिजनमा पुगिसकेपछि त्यो भेटिन्छ, नत्र तपाईँको गइहाल्छ, कता जान्छ कता जान्छ त्यो थाहै हुँदैन।
ए
त्यो त खोजीमा तपाईँको हामी गएर अब किन मान्छेहरू तमाम तरिकाले जान्छ होइन, अब किस्मतको ऊ हो। अब ज्यादा तपाईँको अब त्यहाँ जाँदाखेरि पनि तपाईँको खानेकुराहरू मिल्दैन, अब खानेकुराहरू बोकेर लिनुपर्छ, अक्सिजनको मात्रा कम, जहाँ मिल्छ त्यता तपाईँको हिउँ साँझ सुत्दाखेरि तपाईँको हिउँमा छोपिएर अब हिँड्दाखेरि चिप्लिएर कैयौँ लाखौँ मान्छे अब त्यहाँमा पीडित हुन्छ, मर्छ।
अनि यो जडीबुटीहरू चाहिँ अहिले भनेपछि लिगल रूपमै बेच्न पाइन्छ होइन त?
हजुर, लिगल रिङमै तपाईँको अहिले तपाईँको ऊ छैन, प्रतिबन्ध छैन।
भनेपछि जति पनि हेर्दै हुनुहुन्छ आम दर्शकहरूलाई होइन, नेपाली जडीबुटीको बारेमा के भन्नुहुन्छ?
हजुर। नेपाली जडीबुटीहरू सर यसो राख्दा अब राम्रो गर्छ, यताउता गर्छ, सबै कुराहरूलाई एकदम होइन राम्रो फाइदा जनाएकै छ अहिलेदेखि।
फाइदाजनकै छ।
किनकि खाँदा दिन प्रतिदिनमा तपाईँको एकदम बदलिँदै जाने चिज हो, जस्तो हस्पिटलको केमिकल दबाई जस्तो होइन, एकदम किनकि राम्रो गर्छ भन्न सकिन्छ।
दर्शकबिन, यदि तपाईँहरूलाई पनि हिमाली क्षेत्रका जडीबुटीहरू चाहिँ चाहिएको छ, तपाईँलाई आवश्यक छ भने पनि बसन्त बिटुलालाई सम्झन सक्नुहुन्छ। तपाईँको सम्पर्क नम्बर चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो सम्पर्क नम्बर 9863405937 मा उ गर्न सक्नुहुन्छ, डायल गर्न सक्नुहुन्छ।
फेरि एकचोटि भनिदिनुहोस्।
9863405937मा फोन गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो हिमाली क्षेत्रमा लामो समय बिताउनुभएका र जडीबुटीकै खोज अनुसन्धानमा र बिक्री वितरणमा लाग्नुभएको बसन्तसँग कुराकानी गरिसकेका छौँ। यदि तपाईँहरूलाई पनि विभिन्न हिमाली क्षेत्रका जडीबुटीहरू आवश्यकता छ भने बसन्तजीको त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो नेपाल च्यानललाई सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।